किन?
फर्स्ट टाइम बस्ती भन्नाले मलाई गाह्रो छ नि माथि छ। अर्को छैन, अर्को छैन।
अर्को चाहिँ कहाँबाट ल्याइदिनु तपाईँले? हो
यसमा त के गर्नु हो रोहित? कन्टेन्टको लागि जस्तो लाग्यो मलाई।
तपाईँलाई स्पिड चलायो भने डर लाग्छ कि लाग्दैन नि? लाग्दैन?
अच्छा।
अलिकति चलाउनु
तर आज तिमीहरूलाई अलिकति गाह्रो पर्न सक्छ, कस्तो कस्तो प्यासेन्जर पर्छ, प्लिज कन्ट्रोल गर मामूली तिमीहरू
यसरी यसरी बस्दा यस्तो बाइक पनि इन्ड्राइभमा युज गर्नुहुन्छ र
साइडमा बस्ने। 530
130 नै हुँदैन यो चाहिँ नहाले
किन?
म राइडर हुँदैन क्या, मैले सामान खानु पाएन पछाडि। अनि
Hello what's up everyone and welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु र आज चाहिँ म हल्का एकदमै जोसमा छु होइन। अनि टाइटल र थम्बनेल हेरेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला कि भिडियो के बारेमा छ भनेर। अनि यसको लागि एकदमै म हल्कामा जोसिरहेको छु होइन। अनि अहिलेको टाइम भन्नुपर्दाखेरि चाहिँ 2 बज्न लागेछ। अनि यो टाइम चाहिँ ठिक्क पनि हो किनकि अहिले गर्मी एकदमै गर्मी छ नि त। हेर्नुहोस् अब तपाईँहरूले यहाँ मौसम हेराइदिउँ एकचोटि होइन। वाइल्ड गर्मी पनि छ किनकि गर्मी महिना पनि स्टार्ट भइसकेको छ। यहाँबाट चाहिँ भ्यूहरू चाहिँ यस्तो लभली छ होइन। तर मामूली यो झ्याल चाहिँ एनी टाइम बन्दै हुन्छ क्या साथीहरू, राति बाहेक, किनकि यो धुलोले यो झ्याल खोलेर काम छैन है। अब कोठा के देखाउनु तपाईँहरूलाई, कोठा देखाउँदाखेरि युट्युबले मामूली कस्तो फोहोरी रहेछ यो युट्युबर भनेर च्यानलमा स्ट्राइक हान्दैला, युट्युब मेरो च्यानलै ब्यान गर्दैला। यस्तो भद्रगोल छ। भद्रगोल त के भद्रगोल भन्नु, यो चाहिँ मैले किन नपट्याए भन्दाखेरि चाहिँ यो पट्याएर होइन सर्लक्क मिलाएर राख्नु भनेको चाहिँ त्यो मामूली नराम्रो हो अरे क्या होइन। सर्लक्क मिलेको ठाउँमा चाहिँ भूत आएर बस्छ अरे क्या। यस्तो गन्जागोल भएको ठाउँमा चाहिँ भूतले के सोध्छ अरे भन्दाखेरि ओ मान्छे सुतिरहेको रहेछ है यहाँ चाहिँ भन्ने सोध्छ अरे। त्यही भएर भूतले अट्याक गर्दैन अरे क्या। यदि मैले यसोमा यसरी पट्याएर मजाले राखेँ भने नि राति मलाई भूतले फिक्स तर्साउँछ क्या होइन। त्यही भएर यत्तिको दिमाग चाहिँ लाउनुपर्छ कडा हो, कमन सेन्स भन्छ क्या यसलाई मान्छेले, टेक्निक लाइफ ह्याक भन्छ यसलाई है। लाइफ ह्याकहरू चाहिन्छ भने मलाई फलो गर्नु होला, च्यानल सब्सक्राइब गर्नु होला, मेरो टिकटक र इन्स्टाग्राम र फेसबुकमा पनि फलो गर्नु होला, लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ। अनि तपाईँहरूले मामूले अब मेरो रुम टुर चाहियो भन्दै हुन्थ्यो, रुम टुर के देखाउनु साथीहरू यार। अब रुममा भएको अलिकति हेर्न लायक भनेको यो हो पेन्टिङ मामूले होइन, सेम छ कि छैन कडा पेन्टिङ भन होइन। यसमा चाहिँ यहाँ गमला छ, यो गमला किन राख्यो भन्दाखेरि मेरो मुसाले मनी प्लान्टहरू काट्दैछ क्या। अनि त्यसपछि यिनीहरू भनेको मामूली अब धोएको लुगाहरू हो, अस्ति मैले धोएर यहीँ राखेको छ। यता अब के के छ, के के भद्रगोल छ, यता तौले छ, यता मामूली मोजाहरू छ, यो पनि धोएको हो दुईवटा मोजा होइन। आज चाहिँ मामूली हल्का यस्तो यस्तो आइटमहरू लगाइदिनु पऱ्यो क्या। यो सर्ट लाउँछु म, यो टी सर्ट लाउँछु। टी सर्ट अस्ति मामूली सेलमा 400मा रहेछ क्या, यतिको टी सर्ट त राम्रो हो 400को रेटमा भनेर यो किनिदिइहालेँ हो। अनि यो प्यान्ट आज ढल्काउनु पऱ्यो। इनड्राइभ गर्दा अलिकति आज चाहिँ चलपल पारामै गर्नु पऱ्यो क्या साथीहरू, भएन क्या हल्का चलपल चाहिँ नदी चाहिँ नहुने भयो। त्यो कारणले गर्दाखेरि चाहिँ यो जुत्ता चाहिँ मलाई अस्ति दिदीहरूले गिफ्ट दिएको जुत्ता हो होइन। यहाँ एउटा छ, यहाँ पनि एउटा छ, देखाइदिएँ हेर्नु एकलट। ए यो जुत्ता भयो होइन एउटा, अर्को यो जुत्ता भयो। अनि आज म मामूली यो जुत्ता लाउन गइरहेको छु। हेर्नुहोस् के गर्नु, यस्तै छ जिन्दगी मामूली, यो जुत्ता लाउनु पर्यो। अनि अर्को कुरा भनेको अब क्रस फायरमा इन्ड्राइभ गर्दाखेरि यो हेलमेट लगायो भने त मामूली सुनमा सुगन्ध देखिन्थ्यो नि त। तर यसमा चाहिँ अब सेटअपहरू केही गरेको छैन है। मेरो सबै माइक साइक यताउति सेटअपहरू चाहिँ यसमा छ है। धेरैले मलाई चाहिँ हेलमेट सेटअपको पनि रिक्वेस्ट गरेको भएर चाहिँ मैले देखाइदिएको। यो माइक भनेको पछाडि एउटा छ, मसँग मैले चाहिँ डुवेल माइक युज गर्छु है। दुईवटा माइक हुन्छ, एउटा माइक यहाँ छँदैछ, अर्को माइक यहाँ भयो होइन। यता साइडमा अर्को एडाप्टर छ, यो गोब्रो भइहाल्यो, यसमा पनि छुट्टै मिडिया मोडवाला हो होइन। माइकको टुप्पो अहिले मैले यहाँ जोडेको छ नि, यो माइकलाई चाहिँ मैले अब यति भइसकेपछि माइकले काम गर्छ है। यो चाहिँ मेरो लाइभ स्ट्रिमको सेटअप हो होइन। यो टिभीमा म स्क्रिन लाइट बाल्छु भन्नाले वाइट के रिङ लाइट जस्तै टिभीलाई युज गर्छु। त्यसपछि यहाँनिर राख्छु, यहाँ फेस क्याम भयो, त्यसपछि ल्यापटपबाट यताउति यताउति गरेर अनि त्यसपछि यो चाहिँ अलिकति हल्का साइड राख्नु पऱ्यो अलिकति होइन। कुर्सीलाई म यहाँ राख्छु, यहाँ बसिसकेपछि अनि यस्तो हुन्छ। अब अहिले रुम हेर्दाखेरि मामूली अब यो कबाडा खाना भन्दा नि कम्ती छैन साथीहरू होइन। यस्तो चाहिँ किन भएको भन्दाखेरि चाहिँ यता पछाडि चाहिँ घर बनिरहेको छ नि त, अहिले म तपाईँहरूलाई देखाउँछु। अनि त्यो घर बनायो भएर चाहिँ अब भित्र छिर्दा यताउति गर्दा धुलो उड्ने, फोहोर मैलो होइन, घरिमा माथिबाट ढ्याङ ढ्याङ भत्काउँदाखेरि के के हुन्छ नि त। त्यही भएर चाहिँ अहिले अब सरसफाइ हामी चाहेर नै हुन सक्दैनौँ, किनकि हिजो यो लुगाहरू भनेको पनि मामूली घरमा अहिले नुहाउने ठाउँ पनि छैन राम्रो, लुगा धुने ठाउँ पनि राम्रो छैन। त्यही भएर चाहिँ हिजो यो लुगाहरू चाहिँ मैले माथि खोलामा लगेर खोलामा लभले नेचुरल बाथ हानेर मामूली आएको आनन्द भएर मामले।
Nobody believes in you. You've lost again and again and again. The lights are cut off, but you still.
Unity is the gravity in the sensation of vision. Grab the situation, take the opportunity, go opportunity, where people in the chat, guys. The Black Hornet when been angry, then inside the water also you are not in the context of development of this TikTok and all the propaganda and vice versa. If you think I'm funny, then I will make you learn. If you think I'm serious, then yes, I'm more dangerous than Fast and Furious. Are you curious?
के छ केटीहरू मामफुली, तिमीहरूले यत्तिको लुक्स भए पुग्छ? हाँ पुग्छ? पुग्दैन। टाइट यत्तिको भए, यत्तिको भए पनि पुग्दैन। यत्तिको लुक्स हुँदा नि तिमीहरूलाई पुग्दैन भने चाहिँ सरी भन्न चाहन्छु। आँखा चेकअप गर यार तिमीहरू यार, यत्तिको लुक्स हुँदा नि नपुग्ने भयो त के हो यार, यत्तिको लुक्स। हाँ मेरो घरमा कोही साथीहरू आउन चाहन्छ भने ठिक छ, it's okay. तर म चाहिँ त्यो दुङ दुङ गनाउने मजा लाएर आयो भने नि ढोकाबाटै फर्काइन्छ भाइ, इन्ट्री छैन मलाई, कान्छोनेहरूलाई इन्ट्री छैन। दुङ दुङ गनाउने मजा लाएर आउँछ भने चाहिँ प्राङ् एक झापड हानेर फर्काइन्छ केटा। त्यो विचार गर है, मेरो घरमा आउँदाखेरि चाहिँ अलिकति स्ट्यान्डर्ड मेन्टेन गरेर चाहिँ आऊ। सबै लायो मामफुली, यो लाएन भने त जुत्ता त मामफुली वाइल्डै हुन्छ, तर यो लाउने कसरी हो ल? ल रेडी we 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 गरेर हान्दैछ नि गियर। ल साथीहरू म चाहिँ रेडी भइसक्यो होइन, अब यहाँ निस्किनु बाँकी हो। यहाँ चाहिँ यस्तो हुँदैछ हेर्नुहोस्। वाइल्ड बारेमा व्यवस्था भइरहेछ कि बाटोहरू पनि लास्टै तनाव छ क्या अहिले। टोइलेट पनि यस्तो अर्ग्यानिक छ नि त, यस्तो छ। अब यसो अलिकति नुहाउनमा आफूले नुहाउन पनि अप्ठ्यारै छ क्या, यस्तो अर्ग्यानिक टोइलेट छ है। अनि अर्को कुरा भनेको बाइक मैले हिजो नै पर्फेक्ट अवस्थामा स्कुटर पनि धोएर टलक्क बनाइराखेको छु, बाइक पनि धुइँदै गरेर यताउति सबै गर्नुपर्ने कुराहरू सबै गरेर राखिसकेको छु। मोबाइल होल्डर पनि यहाँ रेडी छ, ढिलो नगरिकन अब बाइक झिकौँ मामफुली। ल साथीहरू बाइक चाहिँ यहाँ छ होइन, अनि अब चाहिँ म लगभग लगभग अब निस्किन लागेको सो हेरौँ के कस्तो हुन्छ जहाँसम्म लाग्छ। हामीले बवाल गर्नुपर्ने हुन्छ। अनि प्यासेन्जरहरू प्लिज तिमीहरू कन्ट्रोल गर, आज तिमीहरूलाई अलिकति गाह्रो पर्न सक्छ होइन, कस्तो कस्तो प्यासेन्जर पर्छ प्लिज कन्ट्रोल गर। मामूले तिमीहरू कति प्यासेन्जरले पनि भ्लग हेरिरहनु भएको छ भने चाहिँ प्लिज अहिले नै म तपाईँहरूलाई वार्निङ चाहिँ दिन चाहन्छु कि अहिले नै कन्ट्रोल चाहिँ हल्का गर्नु होला है। टक्क म बाइक लिएर प्यासेन्जर पिकअप गर्नेमा यस्तो खालको रियाक्सन नदिनु होला, सिम्पल आएर बस्दिनु होला है। के हो यार मामूले लास्टै हट देखेछु क्या, गर्मी भइरहेको छ यार। हो त्यो मायासालाई यार अति हट देखे जस्तो साथीहरू यार, प्लिज यार don't mind है। यतिको लुक्स छ हेर्नुहोस्, के गर्नु, मलाई आफूले यति हट भइरहेछ कि मलाई नै गर्मी भइरहेछ क्या यति हाफ लाउँदाखेरि पनि। सोच्नुहोस् न अब 60 रुपियाँको राइड छ र ढिलो नगरिकन म उहाँलाई फोन गर्न चाहन्छु मामफुली के
गैरीगाउँ दुई धारामा हो।
ए हस् म आउँछु हस्। ए कडा आइपुग्यो मामफुली, फर्स्ट राइड एक्सेप्ट भयो लभली पारामा। अब राइड त हान्नै पऱ्यो, के गर्नु, यस्तै छ जिन्दगी। भुँडी सुन्नेको तलतिर दुइटा झुन्डेको मामफुली। ओहो आज पनि ढोक्न बिर्सेछ यार। हे परमेश्वरी भगवान् जय गन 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 गणपति नमो, प्लिज मलाई रक्षा गरिदिनु होला। म धेरै पछि यसरी इनड्राइभमा मामफुली जोसिरहेको छु भने मलाई प्लिज मेरो जोसलाई ओसिन नदिनु होला, किनकि पानी पनि पर्न लागिरहेको छ। इन्द्रदेव बाबा पानी नपरोस् पानी नपरोस्, ओम माने पेमे ओम माने पेमे सँग क्याप्सन से भगवान् ओम नमः शिवाय हर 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 महादेव। यो भ्लगले त केही नभए पनि कम्तीमा पनि मेरो टार्गेट भनेको मामूली 5 लाख भ्यू टार्गेट राखेको छु। हे भगवान् 5 लाख भ्यू चाहिँ हामीले हान्नै पर्ने हुन्छ। एनी हो at any cost by hooker cook by fucker sucker luck के के हुन्छ मामफुली होइन। जसरी दुई धारा त कता हो, यता यता नउति निकान्छी बाख्राको पुच्छर यस्तै नै रहेछ नि बहिनी भोटेको गुम्बा। के गर्नु, एउटा गीत त हान्नै पर्ने भयो क्या मामफुली, अति नै भयो क्या साथीहरू। धेरै रिक्वेस्ट आइरहेको थियो नि त गीत गाउनु पऱ्यो। ओइ कहाँनिर हो जानुपर्ने?
त्यही उसमा के अरे
ल हुन्छ हुन्छ, तपाईँलाई थाहा छ होइन त ठाउँ? हुन्छ बस्नु भयो है। तपाईँ यतै हो पहिलेदेखि बस्ने? अनि साथी चाहिँ केटी केटा नि?
हँसाएर केटी केटी
अनि हाँसो त मरद छ त नि, कडा रहेछ त हाँसो त नि।
दामी छ मेरो साथी रेसर हो क्या, रेसर केटी रेसर हो।
साथी रेसर? अँ अनि राइडरलाई त मलाई चिनाइदिनु पऱ्यो नि त नि।
तिमी पार्टिसिपेट गर्नु लाग्छ त योपालि रेसमा?
होइन रेसेस त खेल्दिनँ म, लोकल राइडर हो, यसो राइट साइड गर्ने मात्र, रेसेस त खेल्दिनँ म। साथी के नाम हो?
मेरो मिङमा।
मिङमा। अनि त्यस्तो राइडर साथीलाई मलाई नचिनाइदिने?
तिमी त भाइ होला अनि
ए तेरिका चिनाउने भन्नाले त्यो अब यो गर्लफ्रेन्ड सर्लफ्रेन्ड त्यस्तो हिसाबले होइन क्या, मलाई चाहिँ एउटा राइडको हिसाबले भनेको हो क्या।
हिँड नि त माथि।
माथि त के जानु लाज लाग्ने, यसो राइडहरूको लागि कहिलेकाहीँ लेडी राइडरहरू भयो भने राम्रो हुन्छ नि त।
म राइडर हुँदैन क्या, म प्यासेन्जर हुन्छ।
ल धन्यवाद। म रेकर्ड पनि गरेर हाल्छु, केही प्रब्लम हुन्छ?
अहिले गरिरहेको नै हुँदैन, यो चाहिँ नहाले
अँ किन किन हाल्ने?
भ्लगमा हाल्छु, हुँदैन है, नहाल्दैन।
अँ युट्युबमा हाल्छु, तपाईँको मान्छे हाल्दिनँ नि त, अनुहार हाल्दिनँ, बोली गफ मात्रै। ए हुन्छ हुन्छ हुन्छ, ढुक्क हो। भाइहरू अर्को नै एउटा राइड एक्सेप्ट भइसकेको छ, ढिलो नगरिकन फोन गरौँ है। लोकेसनमा हुनुहुन्छ है? हस् म आएँ। किनकि पानी पनि पर्ला जस्तो छ क्या आज आफूले यार, मौसमले साथ दिएन भने तनाव हुन्छ क्या म जसेको बेला यार। अँ म आएँ है लोकेसनमा।
ए हस् हुन्छ, त्यहाँ
कति टाइम लाग्छ?
भयो, एक मिनट हो।
ए हस्। भाइले हेरेर न, ओएमा लभली छ त प्यासेन्जर त यार। हजुर
बाबुको नम्बरबाट फोन आएको छ, हेर्नु त यो माथिको।
योबाट तपाईँलाई आछ 8:12 बिहान।
यो माथिको
हजुर माथिको त्यो बुढाबाट होइन? अँ कहाँनिर जानुपर्ने?
अनन्त।
हुन्छ हुन्छ बस्नु। तपाईँलाई स्पिड चलायो भने डर लाग्छ कि लाग्दैन नि?
बाई।
लाग्दैन? जति चलायो नि होइन होला है, चलाउँ त।
अँ हो, जे गर्दा जे गर्दा न
अँ तपाईँ भन्नु न अनि चलाउँ साँच्ची? सातो लाग्यो रे। ओए यो ट्याक्सी कस्तो सहेको भन यार, धेरै नजस्यौँ धेरै नजस्यौँ, बिस्तारै हानौँ। अनि बाफलतिर त राम्रै राम्रैहरू मात्र बस्छ होइन केटीहरू प्रायः?
हो र, के थाहा
अँ तपाईँ त्यहाँ बसे कति भयो बाफल बसे?
अब कति भनौँ महिना
कति वर्ष? महिना मात्र भयो भर्खर? ए राम्रै मान्छेहरू बाफलै आइपुग्दो रहेछ क्या घुमिफिरी।
होला। तपाईँ बाख्राकोट हो?
म पनि बाफलबाटै हो।
ए
अनि के गर्नुहुन्छ र अहिले?
अहिले के पनि गर्दिनँ, नर्सिङ हो,
ए अनि नर्सिङको लाइसेन्स भइसकेपछि के बाहिर जाने कि?
यहीँ बाख्रा गर्ने
ए यहीँ गर्दा पनि राम्रो कमाइ हुन्छ?
हुँदैन, कमाइ गर्ने छ।
अनि बाहिर गयो लङ टर्ममा चाहिँ राम्रो हुन्छ?
हजुर कता
लङ टर्ममा राम्रो हुन्छ? लङ टर्ममा के?
कता ए ल ए कता कता
लङ टर्म के? आयो आयो कता कि कता। अनि बोयफ्रेन्डले पुऱ्याइदिँदैन
बोयफ्रेन्ड बनाउँदैन आजकलको जेनेरेसन अलिक खराब छ।
किन? र अनि बोयफ्रेन्ड भनेपछि डाइरेक्ट बुढा बनाउने, बिहे गर्ने डाइरेक्ट, सही हो।
अँ घरबाट अब खोजेको छ गरे
घरबाट खोजेको बिहे गर्ने होइन होला है त्यो चाहिँ।
हो, आफूले हेरिरहेको छु, अब घरबाट नि दिने हो क्या।
के अहिले नै बिहे गर्नलाई रेडी भइरहेको क्या हो? बेला भइसक्यो त नि, बेलै भएको छैन जस्तो। अनि
हेर्दा पो अब सानो
हेर्दा त भर्खरकै बच्चै देखिन्छ। अनि इन्ड्राइभ राइडरहरू यस्तो बोल्ने खालको पर्छ कि कस्तो कस्तो पर्छ
कोही बोल्ने पर्छ, कोही नबोल्ने।
हो? इन्ड्राइभ गर्दाखेरि नै के थाहा राम्रो केटा भेटिन सक्ला भने क्या
राम्रो
हो।
कति भएको थियो?
530।
130।
अँ ल thank you.
धन्यवाद।
पकडा म चाहिँ लोकेसनमा चाहिँ आएँ, लोकेसन चाहिँ यतै हो जस्तो लाग्यो होइन।
यसमा त के गर्नु हो गणित
किन र
खतमै पऱ्यो त म त नि।
हो यसो रमाइलोको लागि गर्दै क्या दाइ।
अँ, कन्टेन्टको लागि जस्तो लाग्यो मलाई।
धन्यवाद। ल केटा यो राइड पनि सकियो, अब फेरि अर्को राइड हेरौँ। यसरी सर्ट एन्ड स्विट राइड हान्नु पऱ्यो क्या, 60 70 60 70को त्यो 100भन्दा बेसीको राइड नहान्ने यार, त्योमा आफूले झ्याउ मात्र। अल राइट गाइज, अर्को पनि एउटा राइड चाहिँ एक्सेप्ट भयो होइन, and the location is here. अँ ठ्याक्कै म हलको बाहिर छु गेटमा।
ए हलको बाहिर भयो, म आएँ।
हजुर ए हस् हस् हस्। ल साथीभाइहरू, मैले आज कतिवटा राइड हाने यार, दुईवटा तिनवटा, यो सुद्धा चारवटा हुन्छ है राइड। अब हेरौँ के कस्तो हुन्छ। अब मौसमले पनि त्यति साथ दिएन होइन, साथ दिएको भने नदिएको भने आफूलाई आएको हल्का चिसो चिसै छ, मामफुले जाडो पनि भइरहेछ, घर जान नि मन लागिरहेछ, फेरि राइड पनि हान्नुपर्ने छ। हेरौँ अब के कस्तो हुन्छ साथीहरू। अँ म आएँ। हजुर यहीँ बसिरहनु, यहाँ यो पोलले छेकेको छ नि।
यसरी कसरी बस्ने र?
हजुर
यसरी कसरी बस्ने र?
सकिहाल्छ नि, बसौँ न।
बस्छ त बस हौ।
हजुर
अब म फर्स्ट टाइम बस्ने भन्नाले मलाई गाह्रो छ माथि छ त, तल पनि बाइकमा बसेको हो।
किन?
अर्को छैन?
अर्को चाहिँ कहाँबाट ल्याइदिनु तपाईँले? हो अर्को छ घरमा छ तर
बिस्तारै चलाउनु बिस्तारै चलाउनु है त है।
हुन्छ चढ्नु नि त, त्यही भएर तपाईँलाई माथि रोकेर डाइरेक्ट चढ्नु न।
चढ्नु कसरी हो?
अँ हुन्छ।
म इन्डियामा यस्तो बाइक पनि लड्छन् र, इन्डियामा पनि यस्तो बाइक पनि चलाउँछन् र,
त हजुर बाइक तपाईँको दाइको छ भने
मतलब यस्तो बाइक पनि इन्डियामा युज गर्नुहुन्छ र भन्नु खोजेको कि।
यस्तो म कहिले काहीँ गर्छु। अनि अहिले कता टाढै हो त तपाईँ?
अँ त्यो के अरे भातभट्टी चढ्छ कि अनि फर्किने
फेरि फर्किनु पर्ने? मैले ल्याइदिने कि?
होइन, अर्को बलको म टाइम स्पेन्ड गर्नुपर्छ क्या, सामानहरू किन्नु छ क्या।
ए नभए सामान किन्दा मलाई पनि लग्यो भइहाल्यो नि। अनि
किन अच्छा
म बोकिदिन्छु नि त अनि सामान, गरौँ गरौँ होला त्यहाँ सपिङ गर्ने होला। अनि
ए त्यो युनिफर्मको त्यो सुजहरू किन्नु पर्ने छ कि अनि त्यो भएर कति भएर चलाउनु सक्यो।
के इनड्राइभ?
अँ
इनड्राइभ भयो 2 वर्ष।
अलिक बिस्तारै चलाउनु,
हजुर
अलिक बिस्तारै चलाउनु।
किन डर लाग्छ?
अँ
ल हो र, तनाव हुन्छ डर लाग्यो भने त।
चलाउनु के इनड्राइभमा त बाइक त इनड्राइभमा नचलाउनु के,
हजुर किन
कस्टमरलाई गाह्रो हुन्छ नि, अप्ठ्यारो हुन्छ नि। अन्त
गाह्रो के छ र, आनन्द छ नि यो झन्,
मैले सामान खानु पाएन पछाडि अनि
समात्नै पर्दैन नि काहीँ पनि, यत्तिकै बसे भइहाल्यो नि। तपाईँ घर चाहिँ कता हो नि?
घर पोखरा हो।
ए पोखराको नानीहरू त खतरा खतरा हुन्छ नि होइन?
के अरे?
पोखराको नानी र पानीको भर नगर्नु भन्छ नि होइन?
ए त्यस्तो पो हो,
त्यो अरूले चाहिँ त्यो भन्छ, तपाईँ त्यो विषयमा के भन्नुहुन्छ? तपाईँ त पोखराकै रहेछ। यही हो त, यो कि भत्काएको हो भातभटेनी अहिले?
पनि छैन र।
खै थाहा भएन है, म त यही हो भाटभटेनी त, अब भत्काएर नयाँ बनायो भने चाहिँ छुट्टै कुरा हो। दाइ यो भाटभटेनी यहीँ छ होइन अहिले? भाटभटेनी यहीँ छ होइन? त्यो बनाइरहेको रहेछ कि सर्या त होइन नि? यहीँ हो नि? ए ल यहीँ हो अरे।
अँ हल्का तिर गरिदिनु न है, हल्का बाइन्ड गरिदिनु न।
हजुर
म झर्ने कसरी?
के भन्नुभयो? तपाईँ यता ढल्नु न, यहाँ माथि डाइरेक्ट के सजिलो हुन्छ नि त।
उता यता साइडमा यता गरिदिन्छु, यता गरिदिन्छु, यता
यता लड्ला नि फेरि हामी।
गरिदिनु। कति भयो?
तपाईँको 60 मात्रै
राख्नु।
हो।
धन्यवाद है।
ल धन्यवाद। यस्तै छ, मरिलानु केही छ र पानी पर्ला जस्तो छ, अब म के गर्ने होला है? लौडा जस्तो अपडेट आएको यार मामफुली, अपडेट हो कि ग्लिच हो कि के हो मामफुली? राइड छ 3 किलोमिटरको होइन, पैसा उठाएछ मैले 70 रुपियाँ यार, के हो भने यसरी त अनि कहाँ मामफुली यार, इन्डिया राइडरहरू यसरी त सक्दै सक्दैन, यसरी त मामफुली यार कडा हो, चुर्लुमै डुब्छ त। अनि 70 रुपियाँको राइड मामफुली 3 किलोमिटर गएर हुन्छ त भन्नुहोस् त साथीहरू। बाबा यार खै के हो के हो कुरै बुझ्न सक्दिनँ यार मामफुली यार। कता हिँडेको यसलाई चाहियो नाम। ल साथीभाइहरू अब अलमोस्ट पानी परिसक्यो भन्दा पनि केही फरक पर्दैन होला यार, मामफुली पानी पर्नै लागिसकेको छ होइन। अब खै के गरौँ के गरौँ भयो यार, अब घर चाहिँ चल्दिनु होला नि यार साथीहरू। त्यही माथि हाफ लगाएर आएको, अलिकति हट भएर हिँडिदिउँ भनेको मामफुली भइहाल्यो नि हट। अब यस्तो वेदरले मामफुली सपोर्ट गरेन यार मामफुली, अब पानी पर्ला जस्तो छ होइन। अब म मामफुली रक्की भाइ हानेर जानुपर्छ जस्तो लाग्यो, खै के गरौँ। ओ या
A few moments later.
ल साथीभाइहरू त्यसपछि चाहिँ हल्का पानी टिप टिप वर्षा पानी भनेर हल्का पानी पऱ्यो भएर चाहिँ अनि म घर फर्केँ होइन। घर फर्किसकेपछि मामफुली यो भ्लग एडिट गरेर मैले यहाँसम्म सकाएँ भनेपछि अब मैले यहाँ लास्टमा मेरो सुरिलो दुई शब्द चाहिँ दिनुपर्ने हुन्छ। र दुई शब्द भन्नुपर्दाखेरि चाहिँ मलाई जे होस् ओभरअलमा भन्नुपर्दाखेरि आजको राइडहरू एकदमै रमाइलो भयो, किनकि हाम्रो प्यासेन्जरहरू पनि एकदमै राम्रो राम्रो पर्नु भएको थियो र उहाँहरूले बोल्ने तरिकाहरू पनि ठिक थियो होइन। अलिकति ठुलो प्यासेन्जर ठुलो पल्टिने मै हुँ भन्ने खालको थिएन, मेरो लागि त्यही ठुलो कुरो हो। कोही त हुन्छ नि मै हुँ, ए क्यामेरा बन्द गर, के हो त को भन्ने खालको हुन्छ नि, त्यस्तो चाहिँ परेन होइन। जे होस् राम्रो प्यासेन्जरहरू पर्नु भएको थियो अनि खुसी लाग्छ मलाई राम्रो प्यासेन्जरहरू पर्दाखेरि चाहिँ। जे होस् रमाइलो भयो भनौँ। अनि यो चाहिँ मेरो तेस्रो राइड भइसक्यो क्रस फायरमा होइन। अनि अर्को पनि रेडी छ केटा मामफुली फेरि है, don't worry. अर्को पनि क्रस फायरमा लगभग लगभग 100% रेडी भएको छैन। अर्को चाहिँ कति भन्ने अब 50% चाहिँ रेडी भइसकेको छ है, 50% रेडी छ। अब 50% चाहिँ मैले अझै त्यसलाई अझै मिलाउन बाँकी छ। त्यो भइसकेपछि नेक्स्ट पार्ट पनि अझै एउटा आउँछ क्रस फायरमा। त्यसपछि चाहिँ स्कुटरको इनड्राइभ पनि एउटा रेडी नै छ मसँग है, त्यो पनि मैले एडिट गर्न बाँकी छ। जस अब भ्लगहरू चाहिँ ब्याक टु ब्याक आउँछ है। मैले योभन्दा अगाडिको भ्लगमा पनि भनेको थिएँ र अगाडिको भ्लगमा सबैजनाले धेरै एप्रिसिएट गरिदिनु भयो। जुन त्यो एक्सिडेन्टको थियो नि, एक्सिडेन्टको भ्लगमा सबैजनाले धेरै मन पराइदिरहनु भयो, धेरै सपोर्ट गरिदिनु भयो। त्यसको लागि म सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पहिला सुरु झ्याल बन्द गरेर साउन्ड आयो बढी। अनि त्यही हो साथीहरू, अब धेरै त के भुकिरहनु होइन, किन धेरै बुक्नु। अहिलेलाई चाहिँ म यति नै भन्न चाहन्छु। जे होस् हजुरहरूको साथ चाहिँ यसरी नै पायो भने चाहिँ म अझै पनि धेरै माथिसम्म पुग्न सक्छु जस्तो लाग्छ मलाई, अलिकति चाँडो चाहिँ है। अनि हाम्रो टार्गेट भनेको 100K target छ र 100K target हामी चाँडोभन्दा चाँडो हिट गर्नुपर्ने हुन्छ। त्यसको लागि हजुरहरू सबैजनाले नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसक्नु भएको छ भने बेल नोटिफिकेसनलाई अलमा राखिदिनु होला। घन्टी बजाउन जरुरी छ, किनकि अब कतिजनाले सब्सक्राइबरहरूले के भन्दा भ्लग आएन भ्लग आएन भन्छ, मान्छेले मैले भ्लग हालिरहेको हुन्छ कि उनीहरूलाई किन थाहा हुँदैन भन्दा नोटिफिकेसन अफ हुन्छ। त्यो कारणले गर्दाखेरि नोटिफिकेसनलाई पनि अलमा राखिदिनु होला। त्यसपछि मलाई टिकटक र इन्स्टाग्रामहरूमा पनि फलो गरिदिनु होला, किनकि मैले टिकटक इन्स्टाहरूमा पनि यो भ्लगकै सानसानो क्लिपहरू काटेर हालिदिरहेको हुन्छु र साथसाथै मेरो अपडेटहरू के कस्तो छ त्यो कुराहरू पनि त्यहाँ सेयर गरिरहेको हुन्छ। जस मेरो बारेमा धेरै अपडेट चाहिँ तपाईँले युट्युबमा त अब त्यस्तो विधि हुँदैन होइन, धेरै अपडेटहरू चाहिँ टिकटक इन्स्टाबाट चाहिँ थाहा पाउन सक्नुहुन्छ है। अब म चाहिँ को हो र तेरो अपडेट थाहा पाउनलाई त को हो मासला भन्नुहुन्छ भने पनि ठिकै छ होइन। अब यदि मेरो सपोर्टरहरूको लागि चाहिँ यसो फलो गरिदिनु होला, अनि के आइडियाहरू पनि छ भने यसो सेयर गर्न सक्नुहुन्छ। यति भन्दै मेरो दुई शब्द यही टुङ्गाउँदै आजको लागि बिदा हुन चाहन्छु गाइस।